नियमले के कस्ता कुरासम्म गर्नलाई यो सरकारलाई अधिकार प्राप्त छ र कतिसम्म गरेर निर्वाचनमा जान सकिन्छ त्यो स्पष्ट राखेर व्यवस्थापिकीय वार्ता सरकारले गर्नुपर्छ। र तेस्रो तहको भनेको प्रशासनिक सम्बोधन हो। त्यो भनेको आखिर गिरिजा प्रसाद कोइरालाले संसदीय चुनाव माओवादी बन्दुक पड्काउँदै बेला त गराएकै हुन् नि, र नेपालको इतिहासमा राम्रो निष्पक्ष भनिएको निर्वाचन मध्येको एउटा निर्वाचन त त्यो थियो नि त। भन्दाखेरि प्रशासनिक व्यवस्थापन पनि आफ्नो ठाउँमा हुनुपर्छ। यो तिनटै समग्रमा भयो भने यसको प्रभाव हुन्छ, कुनै पनि एउटा मात्रको प्रभाव हुँदैन। राजनीतिक मात्रै सम्बोधन गरे भने केही पनि हुनेवाला छैन, व्यवस्थापकीय मात्रै सम्बोधन गरे केही पनि हुनेवाला छैन, प्रशासनिक मात्रै सम्बोधन गरे केही पनि हुनेवाला छैन। यो प्याकेज हो यो।
तर त्यो प्याकेज सँगसँगै जुन अडचन देखाइयो अथवा जुन उद्देश्यले अहिले निर्वाचन बिथोल्न लागि नि, त्यसको भित्री कारण त्यो मात्रै हुनसक्छ सिकेजी कि भोलिको सम्भावना केही पनि नदेखिएर अथवा निर्वाचनमा आफ्नो हैसियत अहिले भएको भन्दा गुम्ने देखेरको चिन्ता त होइन यो? उनीहरू कुनै पनि
त्यो पक्कै हो, अतिवादीहरू निर्वाचनसँग डराउँछन्, त्यो त नयाँ कुरा होइन नि, त्यो त राजनीतिको स्थापित सत्य हो।
त्यति भइसकेपछि फेरि आउने सम्भावना रहन्छ।
तापनि आउँछन्। त्यो किन आउँछन् भने आखिर राजनीति कर्मीहरू अतिवादीहरू पनि फाइदा र नोक्सान तौलिरहेका हुन्छन्। जुन बेला देख्छन् कि नोक्सानभन्दा फाइदा बरु आउनैमा बढी छ अनि निर्वाचनमा आउँछन्। आखिर त्यही देखेर नभए अहिलेको नेकपा माओवादी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी निर्वाचनमा किन आउँथ्यो? जुन अवधारणाले शक्ति बन्दुकको नालबाट निस्किन्छ त्यो चाहिँ त मतपत्रको बाकसमा किन जान्थ्यो र? उसले तौलेर देख्यो कि अब फाइदाभन्दा नोक्सान बढी छ भने जाउँ।
तर मलाई शङ्का छ, तपाईँले नेकपा माओवादीले तौलियो भन्नुभयो नि, मलाई शङ्का छ कि नेपालका राजनीतिक दलहरू आसन्न कुनै निर्वाचनको परिणामसँग कुनै आकलन गर्ने हैसियत राख्छन् कि मेरो जनाधार कति बलियो छ?
होइन, परिणामको मात्रै कुरा होइन, अरू मूल्यहरू चुकाउनु पर्ने हुन्छ नि त निर्वाचनमा भाग नलिने हो भने।
र वा
जस्तो कि बन्दुक यदि उठाउने हो भने बन्दुक उठाउने मान्छे कम हुन्छ प्रत्येक निर्वाचनपछि, होइन? निर्वाचनको प्रक्रियाले एउटा गति लियो भने जनताले लाठाले हिर्काएर पठाउँछन् कि अब साँच्चीकै निर्वाचन हुने भयो भनेर, होइन? अहिले अब मतपेटिका लुट्न जानेलाई त जनताले लाठाले हिर्काएर पठाउँदैनन्, किनभने जनतालाई विश्वासै छैन निर्वाचन हुन्छ भने। यसै हुनु छैन, यी तमासेहरू हुन्, तमासा गर्न दिउँ भनेर चुप्लाएर बसेका छन्। त्यसैले त्यो मूल्य भनेको निर्वाचनको परिणाम मात्रै होइन, त्योसँग जोडिएका धेरै राजनीतिक कुराहरू आउँछन्। निर्वाचन हुन थाल्ने हो भने अहिले यो उटपट्याङ गर्नेलाई चन्दा दिनेहरू चाहे डराएर हुन् अथवा लोभले हुन्, तिनले चन्दा दिन छोड्छन् नि त। उटपट्याङ गर्नलाई कसले चन्दा दिन्छ र?
पक्का हो।
सोझै कुरा हो नि त,
तर यति धेरै डर त्रासमा गुज्रिरहेछौँ हामी।
होइन? त्यो डर त्रास भनेको त्यही हो। डर त्रास केबाट आयो भने किनभने विश्वास हरायो नि त हामीलाई। यो जुन सामान्य राजनीतिक प्रक्रियाहरूबाट विश्वास हराएको अवस्था छ। कोही किन जिउँदो छ भने त्यसलाई कसैले मार्न चाहेको छैन, त्यति न हो। यहाँ सडकमा एउटा दुर्घटना भयो भने त्यति बेला एकजनाले पनि झ्याल खोल्दैन, त्यहाँ जोगाउन जाँदैन। कसैको जन्ती जाँदैछ भने सबै झ्याल खुल्छ, तमासेहरू त्यहाँ लाइन लाग्छन्।
त्यसो भए यसरी बुझौँ, तपाईँको आशय चाहिँ अहिले जुन देखिएको सिन छ, जो ल्यापटप तोडेर हिँडेका छन् अथवा जो 33वटा दलको एउटा मोर्चाबन्दी छ निर्वाचन बहिष्कार गर्ने भनेर, तिनीहरूको आउने सम्भावना छ। गभर्मेन्टले अलिकति ट्याक्टफुली, अलिकति राम्रोसँगले डिल गर्नुपर्छ।
हो, एकदम। त्यसको चाहिँ विभिन्न आधारहरू, तिनका पनि वैदेशिक सम्बन्धहरू होलान्, त्यो पनि प्रयोग गर्नु पर्यो, होइन? तिनका पनि सम्पर्क सूत्रहरू विभिन्न ठाउँमा, प्रहरीमा होला, सेनामा होला, व्यापारी समुदायमा होला, ती सम्पर्क सूत्रहरू पनि प्रयोग गर्नु पर्यो। पत्रकार बन्धुहरू होलान् कोही, तिनको पनि प्रयोग गर्नु पर्यो। देश सञ्चालन भनेको त एउटा व्यापक जिम्मेवारी हो नि त।
अथवा त्यो चुनावको माहौल भनिरहेको छ, पिपुल्सको साइडबाट पनि प्रेसर हुन्छ।
हो, त्यो माहौल, यो माहौल भन्ने शब्द चाहिँ गजब छ के। यो गिरिजाप्रसाद कोइराला जहिले पनि माहौल भन्थ्यो, त्यो शब्द चाहिँ एकदम थोरैले प्रयोग गर्छन्। त्यो माहौल भनेको के हो भने देखिने नदेखिने सबै शक्तिहरू एकसाथ चाहिँ काम गर्न थाल्ने। त्यो गर्नलाई पहिले विश्वास हुनु पर्यो कि सबैले भन्न त भने सरकार निर्वाचन गराउन लागेको हो, कसैलाई पनि विश्वासै भइरहेको छैन।
बिल्कुल।
त्यो नभएसम्म त कसरी माहौल बन्छ त?
त्यसका लागि चाहिँ निर्वाचन आयोगले पछिल्लो पटक म भनाइ सम्झिन्छु कि राजनीतिक दलहरू सहमतिमा आउनु पर्यो, सबैजना सहमत हुनु पर्यो इलेक्सनमा भनेर भन्ने एउटा भनाइ छ। तर त्यो माहौल बनाइदिने चाहिँ इलेक्सन कमिसनले अथवा गभर्मेन्टले पनि एउटा कमिटमेन्ट त देखाउनुपर्छ नि, होइन?
एकदम सही कुरा हो।
हामी प्रिपेयर भइसक्यौँ इलेक्सनलाई भनेर कि होस् अरू पोलिटिकल पार्टीहरूको मुख हेरेर बस्ने हो, वैद्य आइदियो।
होइन, कुरा एउटा के हो भने यो मैले अलि बुझ्न नसक्या, सबै कुरा चाहिँ पर्फेक्ट भएपछि मात्रै निर्वाचन हुन्छ भन्ने हो भने त्यो पर्फेक्सन भनेको पोलिटिक्समा, राजनीतिमा कहिले पनि हुँदैन।
यो कुरा यो अहिलेको सरकारले बुझोस्।
जोखिम हो, राजनीति भनेको जोखिम हो। र मैले सुरुदेखि नै मलाई अलिकति अप्ठ्यारो के लागेको भने प्रशासनमा प्रशिक्षित व्यक्तिहरूलाई जोखिम उठाउन सिकाइएको हुँदैन। ती विधि अनुसार काम गर्न सिकेका हुन्छन्, प्रक्रिया अनुसार, परम्परा अनुसार, ऐन अनुसार, नियम अनुसार, कानुन अनुसार। त्यो एउटा लिकमा हिँड्ने बानी परेकाहरू तिनलाई जोखिम उठाउन गाह्रो हुन्छ। एक त उसै गाह्रो हुने, अब गाह्रो त्यस्तो जोखिम नउठाएर फाइदा भइरहेछ भने किन त्यो नदुखेको टाउको डोरीले बाँधेर दुखाउनु, हुन देऊ, जसको जिम्मा, जसलाई इच्छा छ चुनाव गराउने त्यसलाई गराउन दिउँ।
फेरि तपाईँ आफै पनि भन्नुहुन्छ फेरि हामी कति परिस्थितिमा चाहिँ मान्छेलाई समय पनि दिँदैनौँ, त्यसको एउटा निश्चित समय पनि हुन्छ, हामीले अलिक चाँडै पनि अपेक्षा गरिरहेको हुन सक्छौँ, केही तयारीहरू भइरहेको हुनसक्छ।
हो, सही कुरा।
मलाई एउटा कुरा भनिदिनुहोस्, निराशा भएर त कुरै नगरौँ, हामी आशै गरौँ, असारमा नभए पनि मङ्सिरसम्मको कल्पना गरौँ। त्यसरी निर्वाचन हुँदाखेरि चाहिँ अहिलेका पोलिटिकल पार्टीहरूको हैसियत कसरी देख्नुहुन्छ? कसले कस्तो कस्तो खालको फाइदाहरू लिन सक्छन् निर्वाचनबाट, केही अनुमान गर्न सकिन्छ?
निराशा भन्ने त राख्नु हुँदैन, जहिले पनि आशामै बाँच्ने हो, त्यसको कारण छ। निराशा भनेको के केबाट निराशा भयो भने ठ्याक्क देखिन्छ नि त। हामीले संविधान खोजेका थियौँ, बनेन, होइन? हामीले राम्रो सरकार खोजेको पाइएन, हामीले राजनीतिक रूपको नेतृत्व भएन, निराशाका कुराहरू आयो त्यो पनि आएन, त्यो सबै नाप्न सकिन्छ।
अघिल्लो चुनावमा योग्य मान्छेहरू आइदिए हुन्थ्यो भनेर चाहिँ देखेनौँ।
आशा भनेको त अथाह छ, अपरम्पार छ, हामीले कल्पनै नगरेको राम्रो कुराहरू पनि हुन सक्छ।
बिल्कुल बिल्कुल
त्यसैले जीवनमा जहिले पनि आशावादी हुनुपर्छ, होइन?
हो
के के राम्रो हुन सक्छ त्यो हामीलाई थाहा छैन नि। नराम्रो कुराहरू त सबै गनेर हेरिसक्यो, राम्रो त हाम्रो कल्पनाभन्दा परको कुरा हो। त्यसैले आशावादी त पक्कै हुनुपर्छ। र अहिले यदि मङ्सिरमा निर्वाचन हुने हो भने माओवादीको लगभग जस्ता त्यस्तै, कङ्ग्रेसको लगभग जस्ता त्यस्तै, मधेसीहरूको लगभग जस्ता त्यस्तै, र झलनाथ खनालजीको आकलन सही छ, एमालेको केही बढ्ने सम्भावना, राप्रपा जनशक्ति जस्ता पूर्व पञ्चको दलहरूको केही बढ्ने सम्भावना।
हो। इन्ट्रेस्टिङ। हामी निर्वाचन पछि पनि कुरा गरौँला, म तपाईँलाई स्टुडियोमा निम्ताउँछु। छ
तर राजनीति भनेको निरन्तर परिवर्तनशील हुन्छ, तरल हुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल
तर आजको परिस्थितिमा चमत्कारिक परिवर्तन भएन भने अहिले देखिने तस्बिर चाहिँ लगभग त्यस्तो हो। अब एउटै एकै पटकले यो समानुपातिक निर्वाचन प्रणालीमा अभ्यस्त हुने भने चाहिँ होइन, तर जुन गर्मीको पारा पहिलो संविधान सभामा देखिएको थियो कि एकअर्काको अनुहारै देख्न नजाने, कुरा गर्न त परै जाओस्, होइन, कसैले कसैलाई कठपुतली भन्ने, कसैले कसैलाई ज्यान मारा भन्ने, त्यसबाट त्यो गर्मीको पारा अलि तल झर्छ र सबैलाई चाहिँ यो लाग्छ कि हामी यदि सँगै बाँच्न सिकेनौँ भने हामी सबै सँगै समाप्त हुन्छौँ भन्ने किसिमको अवस्था चाहिँ आएपछि सुस्तरी त्यो कुरा चाहिँ नेतृत्वबाट मध्यम स्तरमा र तलसम्म गएर राजनीति अलि सग्लिँदै जानेछ।
बिल्कुल।
त्यसो भए पोजिटिभ हुन सकिने रहेछ।
एकदम, म त एकदम सकारात्मक, किनभने विन्स्टन चर्चिलको उखान कि म एकदम आशावादी छु, किनभने आशावादी हुनु बाहेक अरू कुनै कुराको केही अर्थ छैन।
छैन। अब सिएको इलेक्सन हुँदाखेरि चाहिँ, तर अस्ति गरेको उनीहरूको त्यो 11 बुँदे सहमतिमा चाहिँ संविधान सभाको कार्यकालको विषयमा चाहिँ अलिक मौन छ। अब आउने सिएको त्यसको टेनर कति हुन्छ भन्ने कुरा चाहिँ
मेरो विचारमा संविधान सभा भनिसकेपछि सायद आफ्नो कार्यकाल निर्धारण गर्ने जिम्मा संविधान सभाको लागि नै छोडिदिने हो भने सहज हुन्छ। अरूले त्यो कार्यकाल तोकिदिँदा आयोगलाई कार्यकाल तोक्न मिल्छ। जब सार्वभौम संविधान सभा भनिसकेपछि त्यसको कार्यकाल पनि संविधान सभालाई नै तोक्न दिइयो भने त्यो अवस्था सहज हुन्छ। नभए फेरि कुन चाहिँ अदालतको कुन चाहिँ कारिन्दाले क्रियाक्रम गरिदिन्छ त्यसको।
अब अघि तपाईँले भनेकै पोलिटिकल सिनमा गइयो भने चाहिँ संहिताको मुद्दा के हुन्छ, कसरी हेर्नु भएको छ यसलाई? अब अघि तपाईँले भनेकै पोलिटिकल सिनमा गइयो भने चाहिँ संहिताको मुद्दा के हुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
मन्थर भएको छ अलिकति, किनभने त्यो जुन एउटा जोस थियो संहिताको मुद्दा अरू धेरैले सफलताको स्वामित्व लिन धेरै अगाडि आउँछन्, तर मूलत संघीयताको मुद्दा स्थापित गरेको भनेको मधेस विद्रोहले हो। मधेस विद्रोहको राजनीतिका संवाहक मधेसवादी दलहरू थिए। ती कमजोर हुनु भनेको संघीयताको मुद्दा कमजोर हुनु हो र ती चाहिँ विभिन्न कारणले एउटा भ्रष्टाचारको छवि, अर्को फुटहरूले गर्दा सङ्गठन कमजोर हुनु, यत्रो वर्ष चाहिँ सरकार सञ्चालनमा भए पनि मधेसको लागि उपलब्धि खासै केही देखाउन नसक्नु, यी कारणहरूले गर्दा तिनले टाउको उठाएर बोल्ने अवस्था छैन, निहुराएर आँखा निहुराएरै कुरा गर्नुपर्छ।
होइन, मेरो क्वेसन तपाईँको नेक्स्ट न्यू सिए इलेक्सन सिद्धिसकेपछि नयाँ सिए बन्छ नि, त्यतिखेर चाहिँ तपाईँले अघि भने जस्तै इक्वेसन्सहरू भयो पोलिटिकल पार्टिजहरूको आफ्नो आफ्नो त्यो हैसियत भने त्यतिखेर संहिताको मुद्दालाई त त्यति बल पुगेन होइन?
पुगेन, त्यही भन्दैछु म, किनभने निर्वाचित भएर आए पनि मधेसवादी दलहरूको हैसियत कमजोर हुन्छ र हैसियत कमजोर भएकाहरूले राज्य रूपान्तरणको मुद्दा बलियोसँग राख्न सक्दैनन्।
अनि नेक्स्ट, what next?
Next भनेको मूलत संघीयताको मुद्दा अहिले पनि मूलत मधेसको हो, त्यसैले सायद अर्को मधेस विद्रोह रोक्न सक्ने लियाकत र क्षमता भएको नेतृत्वको प्रतीक्षा नभए चाहिँ अब के हुन्छ भने जब संघीयताको मुद्दालाई सम्बोधन गर्न सकिएन भने त्यो मध्यम बाटो हो, नभए दुईटा मात्रै बाटो बाँकी रहन्छ, एउटा कि दमन कि अर्को विभाजन।
त्यसको एउटा सम्भावना छ कि तपाईँको नेकपा माओवादी मधेसवादीसँग मोर्चाबन्दी गरेर इलेक्सनमा जाने भन्ने एउटा कुरा छ नि। प्रचण्ड आफैले पनि मधेसमा गएर उड्छु भनेर भने यो,
त्यो उनको मेरो विचारमा त्यो उनको एउटा वक्तव्य, त्यो चाहिँ एउटा उच्च तहको राजनीति कर्मीले दिने वक्तव्य हो। चुनावमा हार जित भइरहेको छ, तर त्यसले जुन सन्देश जान्छ मधेसमा त्यो सकारात्मक हो। उनी मधेसबाट निर्वाचन लडेर जितुन् हारुन् त्यो महत्त्वपूर्ण मुद्दा होइन। देशको ठुलो एउटा राजनीतिक शक्ति, बन्दुक बिसाएर आएको शक्ति, मतपत्रको परीक्षामा मधेसमा गएर उभिनु भनेको ठुलो सन्देश हो। र तर त्यो सन्देशको प्रतिक्रिया मधेसवादी दलहरूबाट कुन किसिमको आउँछ त्यो चाहिँ अहिलेसम्म आइ नसकेको हुनाले त्यसको बारेमा बढी चिरफार अहिले उपयुक्त नहोला।
तर नेकपा माओवादी मधेसवादी मोर्चासँग यदि एउटा मोर्चाबन्दी गरेर गयो इलेक्सनमा भने त संहिताको मुद्दालाई त अलिकति बल पुग्ने भयो नि होइन?
त्यहाँनिर पनि मलाई शङ्का छ कि माओवादी कतिको संघीयताप्रति प्रतिबद्ध छ। माओवादी संघीयताप्रति प्रतिबद्ध भइदिएको भए संघीयता सहितको संविधान संविधान सभा विघटन हुनु अगाडि कमसेकम एउटा मस्यौदाको रूपमा पारित भएर आइसकेको हुन्थ्यो।
बिल्कुल, मेरो इन्ट्रेस्टिङ मेरो प्रश्न यहीँनिर छ, तपाईँ इमान्दारिताका साथ भनिदिनुहोस् कि नेकपा माओवादी संहिताको मुद्दामा कति इमान्दार छ? आजको दिनमा उसको रोल के छ?
अहिलेसम्म पनि राजनीतिक चालबाजीको रूपमा मात्रै प्रयोग गरिरहेको हो कि भन्ने अर्थ्याउनलाई धेरै दिमाग खपाउनु पर्दैन।
It's almost clear.
नभए त्यो इमान्दारिता, त्यो प्रतिबद्धता भइदिएको भए अन्तरिम संविधानमै संघीयता राखिन्थ्यो, मधेस विद्रोहको आवश्यकता हुने थिएन। दोस्रो, जुन मितिमा गणतन्त्र घोषणा गर्ने संविधान सभाले वैधानिकता दियो त्यो सँगसँगै संघीयता चाहिँ यो प्रारूपको हुन्छ भने कम्तीमा खाका प्रारूप जो उसको आफ्नै निर्वाचनको मेनिफेस्टोमा थियो त्यसलाई चाहिँ पारित गराउने अग्रसरता लिन सक्थ्यो, पारित नभए पनि प्रस्तावित गर्ने अग्रसरता लिन सक्थ्यो। तेस्रो मौका उसले पाएको थियो संविधान सभा विघटन हुनुभन्दा अगाडि कमसेकम यो एउटा मुद्दा जसमा कि जनजाति र मधेसी गरेर 80% सबै दलका गरेर सभासदहरू सहमत थिए, त्यसलाई चाहिँ हाउसमा कमसेकम लगिदिएको मात्रै भए पनि एउटा कायम हुन्थ्यो परिस्थिति, जुन परिस्थितिबाट कुनै पनि दललाई पछाडि फर्कन गाह्रो हुन्थ्यो। त्यही भएर माओवादीको प्रतिबद्धतामा शङ्का गर्ने प्रशस्त ठाउँ छ।
तर आम मान्छेले त यति ठुल्ठुलो स्वरमा यदि कोही मान्छे बोल्छ भने उसले त चारै बोलिरहेको भन्ठान्छ नि, होइन?
होइन, त्यो त अब मैले अघि नै भनिहालेँ, राजनीतिक खेल र चालबाजीमा पुष्पकमल दाहालको हैसियतको नेता नेपालमा अहिले छैन।
बोली र गराइ चाहिँ।
उनी नखेल्ने, उनी नजित्ने खेलको यदि शतरञ्जको चालसँग तुलना गर्ने हो भने, उनी नजित्ने खेल हो भने त्यो शतरञ्जको त्यो बोर्ड नै फालिदिएर हिँड्न सक्षमसँग त खेल खेल्न त गाह्रो छ त।
तपाईँसँग मधेसको बारेमा पनि धेरै ज्ञान छ। अघिल्लो निर्वाचनमा जुन हैसियत लिएर मधेसको नेतृत्व गरेर मधेसवादी दलहरू आए नि, आजको दिनमा त केही पनि रहेन। आउने इलेक्सनमा के हुन्छ अथवा यो अवस्था आइपुग्नुको कारण के हो? किन मधेसवादी दल रहेन अब?
मुख्य कारण चाहिँ राजनीतिक दल भइसकेपछि दुई तीनवटा कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा राजनीतिक विचारधारा के हो, त्यसपछि दोस्रो सङ्गठन कस्तो छ, तेस्रो नेतृत्व कस्तो छ। यी सबै चाहिँ नेतृत्व आधारित भइदिए, पुराना नेपालका संसदवादी दलहरू जस्ता भइदिए। जब नेतृत्व आधारित भइदिन्छ भने को भन्दा को कम भन्ने त नेपाली समाजमा छँदैछ, हैन? उपेन्द्र यादव भन्दा विजय गच्छेदार के कम, विजय गच्छेदार भन्दा जयप्रकाश के कम,
गुप्ता के कम?
महन्त ठाकुर भन्दा महेन्द्र यादव के कम, हैन? नेतृत्व आधारित भइदिए। कतिसम्म भने मलाई अचम्म लाग्छ, मधेसवादी भनिएका कुनै पनि दललाई मधेसवाद के हो भन्ने परिभाषा समेत पनि थाहा छैन र ती गौरवका साथ भन्छन् हामी मधेसको अधिकारको लागि आएको। अधिकारको लागि भने नारा हो, विचारधारा होइन। विचारधारा र नारा त फरक हुन्छ नि त।
बिल्कुल,
नारालाई निर्वाचनमा बजाउन सकिन्छ। निर्वाचन, एउटा निर्वाचन र अर्को निर्वाचनको बीचको राजनीतिक दलको सम्बल भनेको विचारधारा हो नि त। विचारधारामा चुक्यो। दोस्रो, सङ्गठन बनाउनु पर्ने, सङ्गठन बनाउनेतिर चाहिँ कसैको पनि ध्यान गएन। काठमाडौँको खेलमा यति रमाए तिनीहरू कि फर्केर आफ्नो निर्वाचन क्षेत्रमै जान छोडे, हैन? र तेस्रो कुरा चाहिँ नेतृत्वमा भयो। अब यो नेतृत्व, यो विचारधारा छैन, सङ्गठन कमजोर छ, नेतृत्वको मात्रै खेल हुन थालेपछि त त्यहाँ लाभहानिको, त्यसमा पनि खास गरेर आर्थिक लाभहानिको कुरा नै सबभन्दा महत्त्वपूर्ण हुने भयो।
पैसा पद भएपछि अरू केही पनि रहेन।
अनि त्यसमा लागेपछि त्यसको सन्देश त आखिर तलसम्म जाने नै हो। त्यसैले मेरो विचारमा मधेसवादी भनिने दलहरूले आफ्नो पुरा यो 4 वर्षको जुन तिनले आफ्नो क्रियाकलापलाई आत्मालोचना र आत्मानुभूतिको दृष्टिकोणले सिंहावलोकन गरे भने तिनको हैसियत कमजोर भएको छ, समाप्त भएको कुरा म अहिले पनि मान्दिनँ, किनभने तिनलाई चुनौती दिने नयाँ शक्ति पनि उदाएको छैन नि त।
तर यो परिस्थितिमा तपाईँको यो विश्लेषणपछि आउने इलेक्सनमा त त्यसो भए त हालत त खस्ता रहेछ, होइन?
होइन, हालत खस्ता हुँदैन, किनभने तमलोपाको ठाउँमा फोरम आउला, फोरमको ठाउँमा फुटिएको तमलोपा आउला, किनभने नयाँ शक्ति त्यहाँ कोही पनि आएको छैन।
त्यहाँ निर्याती मान्छे त छँदैछन् यसरी हेरेर बस्या।
त्यो त कतै न कतै आखिर बाध्यता, भोट खसाल्नु त बाध्यता हो। जसले आफ्नो अधिकारको लागि, संघीयताको लागि भोट खसालेको छ उसले काङ्ग्रेसलाई भोट दिनुभन्दा अगाडि अथवा एमालेलाई भोट दिनुभन्दा अगाडि अथवा माओवादीलाई भोट दिनुभन्दा अगाडि त चार पटक सोध्छ नि त। अनि लाई फटा हुन्, फटा भए पनि आफ्नै मान्छे हुन्, बदमास त छ तर छोरा हो, के गर्ने, जड्या छ तर बाउ हो, होइन, एकदम झुट बोल्छ तर काका हो, होइन।
हो।
त्यो चाहिँ बाँडिएला भोट, लिड अलि जित्ने कम होला, होइन, अथवा केही स्वतन्त्रहरू आउलान्, तर त्यो भोट चाहिँ कहीँ पनि गएको चाहिँ छैन।
नागरिकताको समस्या चाहिँ कति छ? बेला बेलामा बडो ठुलो ठुलो स्वरमा बोलिन्छ नि नागरिकताको समस्या छ त्यहाँ भनेर, अथवा फेरि अरू केही इन्ट्रेस्टहरू पनि हो कि ती दलहरूको, कि साँच्चै समस्या छ?
होइन, नेपालमा समस्या के भइदियो भने नागरिकताको प्रमाणपत्र र राष्ट्रियताको प्रमाणपत्रमा नेपालको ऐन कानुनले कुनै फरकै देख्दैन। यदि तपाईँको राष्ट्रियता स्थापित गर्नु छ भने तपाईँले नागरिकता प्रमाणपत्र देखाउनुपर्छ। यो चाहिँ अचम्मको। त्यो भएपछि के हुन्छ भने अब म मान्लिउँ म हलो जोतेर बसेको छु, मेरो जग्गा छैन, अर्काकोमा काम गर्ने, झोपडी हालेको छ अर्का जग्गामा, न जग्गा बेच्नु छ, न किन्नु छ, न ब्याङ्कमा खाता खोल्नु छ, म किन त्यो बेकारको दुई पैसे नागरिकताको प्रमाणपत्र लिन जाउँ? अर्थ छैन नि त, होइन? त्यस्ताहरूलाई तपाईँ 50 चोटि भन्नुहोस् कि नागरिकता लिन जाऊ, जाँदैन, त्यो समस्या रहिरहन्छ। अहिले समस्या ठुलो किन देखियो भने मत खसाल्नलाई त्यसलाई आवश्यक गरिदिनु भयो। अब मत खसाल्ने भन्ने त राष्ट्रियताको अधिकार हो, त्यो त नागरिकताको अधिकार भन्दा अलग किसिमको हो, होइन? त्यही नै अधिकारसँग जोड दिएपछि यस समस्या छ र जहाँ राजनीतिक अवसर छ भने राजनीतिक दलले त त्यसलाई भगाउँछन्, त्यो त राजनीतिको सामान्य नियम हो।
सिकेजी, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मलाई जाँदा जाँदै तपाईँ एउटा विश्लेषक, तपाईँको विश्लेषण बडो इन्ट्रेस्टिङ हुन्छ। अघि तपाईँले भनिसक्नुभयो धेरै निराशा हुनु हुँदैन भनेर। मान्छेलाई आश देखाउन त अबको नेक्स्ट 7-8, अबको आगामी 6-7 महिना अथवा वर्ष दिन अथवा 1.5 वर्षसम्मको एउटा कुनै एउटा सकारात्मक दृश्यको परिकल्पना कसरी गर्नुहुन्छ नेपाली राजनीतिमा?
यो चाहिँ आशावादिता भन्दा पनि एकदमै गाह्रो प्रश्न भयो, किनभने अहिले त निराशा चारैतिर छ नि त।
बिल्कुल।
गालिबको एउटा शेर छ, आगे आती थी हाले दिल पे हसी, आगे आती थी हाले दिल पे हसी। पहिले चाहिँ आफ्नो दिलको अवस्था देखेर हाँस उठ्थ्यो, अब किसी बात पर नहीं आती।
आहा,
अहिले त कुनै कुरामा हाँस उठ्नै छोड्यो। यस्तो अवस्थामा आशावादिताको कुरा गर्यो भने जिस्काएको जस्तो हुन्छ।
हो,
तर त्यति हुँदा हुँदै मलाई चाहिँ एकदम आशावादिताको सबभन्दा बलियो कारण, मैले यो नयाँ कुरा केही भने होइन, बीपी कोइरालाले पटक पटक भनेका छन् कि नेपाली जनताको अनुहार देखेपछि यहाँ पक्कै केही न केही राम्रो हुन्छ भन्ने लाग्छ,
ब्युटिफुल।
होइन? त्यो मेचीदेखि महाकाली, मधेसीदेखि हिमाली, दलितदेखि बाहुन छेत्री, जनजातिदेखि सामान्य माग्नेदेखि मोटरमा चढ्ने, प्लेनमा उड्ने, त्यो सबैमा एउटा त्यो जिजीविषा भन्छ नि, बाँच्ने चाहना, सबै एकदमै विपरीत परिस्थितिमा पनि बाँच्ने चाहना, त्यो जुन जिजीविषा हो, आशाको सबभन्दा ठुलो स्रोत त्यो हो। र अघि नै मैले भने यति सबै बिग्री भत्किसक्दा पनि नेपालीहरूको आँखामा ऊर्जा अहिले पनि छ, अनुहारमा मुस्कान अहिले पनि छ। हामी जे गर्दैछौँ त्यो मात्रै अलिकति राम्रोसँग गर्दै जाने हो भने त कसको तागत कि हामीलाई सधैँभरलाई चाहिँ बर्गलाई राख्ने। एकपटक त हामी 30 वर्ष मूर्ख बनिसक्यौँ, त्यसपछि त हाम्रो यो हामी मूर्ख बनाउँछन् हाम्रा नेताहरूले अलि दिनलाई, हामी त्यसबाट उम्किन्छौँ, हामी फेरि उम्किनेछौँ।
हो।
अथवा यसलाई समाप्त गर्दाखेरि ढिलो चाँडो निर्वाचन हुन्छ, अघि तपाईँले भने जस्तै एउटा गठबन्धनको संस्कृति आउँछ।
भएन भने हामी सडकमा ओर्लेर भए पनि यिनलाई निर्वाचन गराउन बाध्य पार्नेछौँ। कति दिनसम्म भाग्ने हो बाबा? भाग्ने ठाउँ कहाँ छ र? सिंहदरबारमा पहिले कुनै बेला चाहिँ कोठा गर्न नसकिने अवस्था थियो होला, तर लुक्ने ठाउँ सिंहदरबारमा छैन, आउनुपर्ने सडकमै हो सबै।
हुन्छ सिकेजी, आजको कार्यक्रमलाई बिट मारौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आजका मेरा अतिथि राजनीतिक विश्लेषक सीके लाल सहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।